जसले मलाई भन्नुहुन्छ नि यसको काम छैन, भिडियो मात्रै रात दिन बनाउँछ भनेर, उनीहरूको लागि चाहिँ यो भिडियो मैले प्रस्तुत गरेँ कि हेर भाइ बहिनी हो, भिडियो त बनाउँछु हो, त्यो त तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, संसारलाई थाहा हुन आँटेको छ अहिले फिलहाल चाहिँ। तर पनि भिडियो बनाउँछु भन्दैमा घरको काम नगरिकन एकदम भिडियोमा मात्रै फोनमा मात्रै लागिराख्दिनँ। घरमा कति काम हुन्छ त्यो त एउटा घरमा काम गर्ने मान्छेलाई मात्रै थाहा छ। तपाईँहरू सायद यसरी घरमा काम गर्नुहुन्न, त्यसैले थाहा छैन र मलाई यसरी भन्नुहुन्छ कि के गर्दैछौ यो घरमा बसेर भनेर। र यसै त बाहिरभन्दा घरमा गरेको केही नै देखिँदैन। म खुद आफू आफूलाई लाग्छ मैले आज घरमा दिनभरि बसेर केही काम गरिनँ जस्तो। र अर्को कुरो यहाँ चाहिँ मैले भिडियो बनाएर तपाईँहरूलाई एकदम काम गरेको काम कारेली देखाएकी होइन, यसै त मेरो डेली रुटिन हो र मैले एड गरिदिएको हो। र अर्को कुरो छोरी बुहारीमा चाहिँ पार्थक्य खोज्नुहुन्छ नि त प्रायः जस्तो, छोरीले त कति राम्रो घर राख्थे, अहिले बुहारी आएपछि कति लेत्राफोर राख्छ भनेर। तर होइन, छोरीले बुहारीले दुईजनाले घरको लागि नै गरिन्छ र आफूले पनि बुहारीलाई छोरी जस्तै गर्यो भने त्यो बुहारीले एक दिन झुकेर आफ्नो छोरी जस्तै कर्तव्य निभाउने बाध्यता हुन्छ। र त्यसैले कोही डिफरेन्स नगर्नु होला, त्यो हाम्रो सोच हो, हाम्रो धारणा हो, त्यो चाहिँ एकदम बदलिनुपर्छ र समाज बदलिन्छ। र अर्को कुरो यहाँ हेर्नु सक्नुहुन्छ, मेरो चाहिँ ग्वाली थोरै छैन, 10-12 वटा नै ग्वाली छ, च्यापात घरहरू छ। बढार्दा बढार्दै म चाहिँ एकदम हत्तु नै हुन्छु र एकदम घाम पनि चर्केका छन्। यसै त अहिले 5 बजी नै घाम चर्किन्छ र 7 बजीसम्म चर्किरहेको छ है घाम चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ दोडा छ, पुरानो घर र नयाँ घर हामी भन्छौँ। र यो चाहिँ नयाँ घर चाहिँ बाटोको नेरी छ, जो चाहिँ म जन्मेपछि बनाएको र पुरानो घर त कति अगाडि बनाएको बनाएको, मेरो दादाहरू जन्मेको पनि हुनुहुन्न थियो अरे। हाम्रो चाहिँ दोडा घर भएको कारणले गर्दा बढार्नु चाहिँ अलिकति टाइम लाग्छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ बाटो बढार्दैछु र आज चाहिँ बाइक स्कुटीहरू कम नै कुदेको छ, खोइ किन हो आज थाहा भएन, नभए त कति कुद्छन् कुद्छन्। यहाँ चाहिँ हाम्रो गाउँमा बेसी व्यापारीहरू आउनुहुन्छ र यहाँ चाहिँ अब हाम्रो गाउँ भनेर भित्र गाउँ भनेर सस्तो सस्तो दाममा भेट्नुहुन्छ, त्यसैले आउनुहुन्छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ अहिले अब ग्वाली बढार्नको लागि लागेको छु। यो चाहिँ हाम्रो ग्वाली हो, सानो छ तर यही ग्वाली चाहिँ हाम्रो पहिले पहिले कति ठुलो थियो, 100-200 वटा गाई गोरु भेडा बाख्रा सबै पालेको हुन्थ्यौँ। र अहिले त हामी सक्दैनौँ किनभने अब मान्छे पनि भेटिँदैन र हामी अब सक्दैनौँ। अब दिन अनुसारले आफू पनि परिवर्तन हुनुपर्छ र परिवर्तन त हुनुपर्छ, तर हाम्रो चाहिँ घर परिवर्तन भएको छैन। अनि मेरो मामुले चाहिँ यो घर अब सपनाको घर अरे, त्यसैले भत्काउनु दिनु पनि हुन्न र कति हामी भन्छौँ अर्को बनाउनुपर्छ यो भत्काएर, तर मामु मान्नै हुन्न। र आफूभन्दा ठुलो मान्छे आमा ज्येष्ठ मान्छेको कुरा पनि सुन्नै पर्छ। उहाँको कति सपनाको घर हो, कति मेहनतले बनाउनु भएको, कति खुन पसिना एक गरेर बनाउनु भएको। त्यो समयमा त यस्तो घर बनाउने कोही पनि हुनुहुन्न थियो अरे हाम्रो गाउँमा। र यो हाम्रो टुङ्सी घरको काठ बटम तख्ताहरू सबै दामी हुन्, कोही चाहिँ अब खयरका छन्, चापका छन्, एकदम खुट्टी जस्तै मजबुत हुन्छ। त्यसैले गर्दा यति पुरानो घर पनि अहिले केही भएको छैन, नभए त उस्तै हो भने धुम्रुले खाइसक्थ्यो। र हो पनि मेरो मामु र पापाको सपनाको एउटा मायाको घर हो। जतिखेरसम्म यो पुरानो हाम्रो आमा पापाको मायाको घर भत्किँदैन त्यतिखेरसम्म यो घर यसरी रहिरहेको छ। हामी चाहिँ यो घरलाई चलाउँदिनौँ पनि, भत्काउँदिनौँ पनि, अब भइराखोस्, केही छैन। अब एक्चुअलमा भन्नु जाँदा यो चाहिँ हाम्रो पागर घर होइन, यो चाहिँ हिउँदोमा यसै आगो ताप्ने बाहिर चुल्हा बनाएको थियौँ, तर यहीँ चाहिँ बेरा बारेर सुविधा लाग्यो कि अनि यहीँ पकाएर खान्छौँ। तर पागर चाहिँ उयो भित्रको हो। र म चाहिँ यहाँ सफा सुग्घर गरिरहेकी छु र मलाई चाहिँ अब धेरै राम्रो लाग्छ यसरी सफा सुग्घर गरेको र एकदम फिल आनन्द लाग्छ, कुनि किन हो त्यो त मलाई पनि थाहा भएन साथीहरू।
हाँस कुखुरो बाख्रा भेडाहरू चाहिँ मेरो साथी हो। यिनीहरूले चाहिँ मलाई पिछै छोड्दैनन्। मैले चाहिँ यिनीहरूको लागि चारो दिइरहेको हुन्छु र मलाई नै पछ्याइरहेको हुन्छन्। र पहिले मैले हाँसलाई चारो दिएँ, त्यहाँबाट कुखुरालाई चारो दिएँ, त्यहाँबाट म डाइरेक्ट टुङ्सीमाथि आएर यहाँ म चाहिँ अब सफा गर्नु लागिरहेको छु। यो चाहिँ फर्स्ट म ओछ्यान मिलाउँदैछु र यसै त म यहीँ सुत्छु। र यहाँ हेर्न सक्नुहुन्छ राति चाहिँ मलाई पानी परेको थियो नि अनि बहुत जाडो लागेको थियो, त्यसैले गर्दा यहाँ चाहिँ ब्ल्याङ्केट युज गरेको थिएँ, त्यो पनि अब झापझुप गरेर राखेर यहाँ चाहिँ आल्नामा कपडा मेसी भइरहेको रहेछ, त्यो पनि अब म मिलाउनु गइरहेको छु। मलाई चाहिँ यस्तो खेच्याङ मेच्याङ भएको राम्रो लाग्दैन यसै त। र म चाहिँ अब बढार्नतिर लागेर हाम्रो चाहिँ यहाँ टुङ्सीमा कोही पनि त्यसरी दिउँसो उठिँदैन, त्यसैले गर्दा त्यति फोहोर त हुँदैन हुनका लागि, तर पनि अब म चाहिँ बढार्छु। र आज चाहिँ म घर मुछ्दिनँ किनभने हिजै नै मैले मुछेको थिएँ घर है साथीहरू। र यो टुङ्सी चाहिँ हाम्रो 3वटा रुम छ र बरन्डा छ पछाडिपट्टि। र यो 3वटा रुममा चाहिँ हामी अब पाहुना पासो आउँदाखेरि राम्रो लाग्छ, सुत्नको लागि एभाइलेबल हुन्छ। र भिडियोमा त सानो देखिराख्नु भएको छ, तर अलिकति बहलै छ। र त्यति गरिसकेपछि फेरि म तलपट्टिको रुममा आएर यहाँ झाडु झम्पट गर्दैछु। यहाँ चाहिँ बहुत माथिबाट गिरेको लेत्राहरू थियो जमेको, त्यो आज सफा गरौँ भनेर खिड्कीहरूमा अल्झेका लेत्राहरू, मकुराको जालहरू उठाउँदैछु। र तपाईँहरूलाई चाहिँ यसो गर्न राम्रो लाग्छ कि लाग्दैन भन्नुहोला है। मलाई चाहिँ धेरै नै राम्रो लाग्छ र आनन्द फिल हुन्छ। र आज तल पनि म लिप घस गर्दिनँ, किनभने तल अलरेडी अस्तिको दिन लिपेकी थिएँ।
माथिबाट फोहोर झारेर तल नमाएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म तल बढार्दैछु र हाम्रो घरमा चाहिँ अहिले परिवार कम छौँ। दिदीहरू पहिले थुप्रोजना हुनुहुन्थ्यो, कति राम्रो हुन्थ्यो, तर अहिले त सबैजना दिदीहरू भिनाजुको घरमा जानुभएको छ, बिहे भयो दिदीहरूको, त्यसैले गर्दा बिस्ना पनि अब बेसी नै हुन्छ, यसै म लगाइराख्छु। र भित्रबाट फोहोर बढारेर बाहिर निकालेर अब चाहिँ मेरो पाली हो यो सरकारी घर बढार्ने। यो चाहिँ हाम्रोतिर सरकारी घर यस्तो दिन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू टाढो टाढोको मेरो साथीहरू हुनुहुन्छ भने हेर्नुहोस्, यो चाहिँ सरकारबाट दिएको घर हो। र यहाँ पनि एउटा रुम छ, यहाँ पनि बढाएर निकालेर अब चाहिँ सबै फोहोरहरू आँगनमा निकालिसकेको छु। र अब चाहिँ म आँगन बढार्नुतिर लागेँ। र तपाईँहरूले चाहिँ भिडियोमा यो आँगन सानो देखिराख्नु भएको छ भने पनि वास्तवमा यो आँगन चाहिँ बहुत ठुलो छ। यो आँगन बढार्दा निकै टाइम लाग्छ।
हेलो साथीहरू, अहिले चाहिँ म फ्रेस भएर हेर्न सक्नुहुन्छ इभिनिङ वकको लागि निस्किँदैछु मेरो बहिनीसँग। बहिनी।
हेलो, हाई।
हामी दुई बहिनी अनि घरको चाहिँ यस्तै हो काम भनेको। ल, मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला र फलो गर्नु चाहिँ मलाई नबिर्सिनुहोला भन्दै अहिलेको लागि यति नै। फेरि भेट्ने बाचाको साथ। Take care, bye.